संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत नपुग्ने भएपछि कांग्रेसलाई सहभागी गराउने योजना अनुसार सत्तारूढ दलहरू उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीमा जुटिरहेका छन्। मंगलबार बिहानैदेखि विभिन्न सञ्चार माध्यमहरूमा उपसभामुख विरुद्ध महाअभियोग दर्ता गर्ने तयारीमा सत्तापक्ष रहेको भन्दै समाचारहरू समेत आए। सन् 2023मा उपसभामुख राणाले आफूसहित 6 जनाको अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको पत्रको आधारमा नैतिकताको प्रश्न उठाउँदै सत्तापक्षका सांसदहरूले उनको राजीनामा मागिरहेका छन्। तर यो विषयमा संविधानविदहरूको भने फरक राय रहेको छ। संविधानले सभामुख र उपसभामुख विरुद्ध महाअभियोगको कल्पना नगरेको संविधानविद भीमार्जुन आचार्यले बताए।
अहिलेको संविधानमा सभामुख र उपसभामुखको विरुद्धमा महाभियोग सम्बन्धी कुनै व्यवस्था नै छैन। संविधानमा उल्लेख भएको कुरा के मात्रै हो भने कि सभामुख वा उपसभामुखको पद रिक्त हुने त्यो तीन चारवटा ग्राउन्डहरू छन्, जस्तो राजीनामा दिएमा, मृत्यु हुनेमा भन्ने छ। र सँगसँगै एउटा महत्त्वपूर्ण त्यहाँ आधार भनेको यदि सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूलको काम गरेनन् भने त्यो चिज चाहिँ प्रमाणित हुने अवस्था आयो भने प्रतिनिधि सभाको 2/3 बहुमतले कुनै प्रस्ताव, त्यो सम्बन्धी प्रस्ताव पारित गर्यो भने त्यति बेला मात्रै पदबाट हट्ने, पदबाट मुक्त हुने व्यवस्था संविधानमा उल्लेख गरेको छ।
अर्का संविधानविद डाक्टर विपिन अधिकारीले पनि संविधानमा सभामुख र उपसभामुखमाथि महाअभियोग लगाउने कल्पना पनि नभएको बताए। हटाउनु परे संविधानको धारा 91 को उपधारा 6 अनुसार सभामुख र उपसभामुखले पद अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित गरेर हटाउन सकिने व्यवस्था रहेको उनले बताए।
यो त तपाईँ प्रस्ताव राखेर दुई तिहाईले विदा गर्न सक्नुहुन्छ। तर मुख्य कुरा के हो भने महाभियोग भए पनि नभए पनि दुई तिहाईको बहुमतको जब प्रयोग गरेर कसैलाई हटाउने बाटोमा हिँडिन्छ अनि प्रष्ट रूपमा एउटा आधार चाहिन्छ। त्यो ख्याल ख्यालमा केटाकेटीको खेल जस्तो गर्नु हुँदैन, किनभने त्यसले व्यवस्थालाई बदनाम पनि गर्छ एकातिर, अर्कोतर्फ के हो भने राजनीतिमा एउटा नराम्रो नजिर पनि बन्दछ।
संवैधानिक परिषदले अख्तियार दुरुपयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग सहितका 13 संवैधानिक निकाय र सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश समेत नियुक्ति गर्ने काम गर्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाध्यक्ष, प्रतिपक्ष दलको नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अहिले संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाध्यक्ष नारायण दाहाल, उपसभामुख इन्दिरा राणा मगर सदस्य छन्। उनीहरू तिनैजना अहिले प्रतिपक्षमा रहेका दल निकटका हुन्। प्रधान न्यायाधीश बाहेक अहिले सत्तापक्षबाट प्रधानमन्त्री केपी ओली र सभामुख देवराज घिमिरे मात्रै छन्। यसले सत्तारूढ दललाई आफू निकट निर्णय गर्न कठिन हुने भएपछि उपसभामुखलाई पदमुक्त गर्ने तयारीमा सत्तापक्ष लागि परेको आरोप लागेको छ। यस्तो तयारीलाई संविधानविद भीमार्जुन आचार्यले फोहोरी खेलको संज्ञा दिए।
आफू अनुकूलको पात्र त्यहाँ भयो भने त्यहाँ आफ्ना अभिष्टहरू पुष्टि हुन्छन् भन्ने त्यो एउटा नियत यहाँ देखिन्छ। त्यसैले यो एकदमै फोहोरी खेलहरू यहाँ भएको छ। जसले यो प्रस्तावको कुराकानी बढाएको छ उनको नियत पनि उहाँलाई संविधान बमोजिम काम गर्नु भएन भन्ने उहाँको त्यो चिन्ता होइन। उहाँको चिन्ता भनेको आफू अनुकूलको मान्छे उहाँलाई हटाएर ल्याइयो भने अनि त्यो नियुक्तिमा प्रभाव पार्न सकेला भन्ने उहाँहरूको उद्देश्य त्यो हो। अब जसको विरुद्धमा यो कुराहरू आयो उहाँले पनि गरेका यदि कामहरू त्यो सत्य हुन् भने चाहिँ त्यसलाई हामीले संविधान अनुकूलको मान्न सकिँदैन। यो अवस्था चाहिँ देख्छु मैले अहिले।
सत्तारूढ दलहरूले संसदमा भएको आफ्नो सिट संख्याका आधारमा यसरी अहंकारपूर्ण प्रयोग गर्नु उचित नहुने अर्का संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्।
आफ्नो जुन संसदमा भएको सिट संख्याको अहंकारपूर्ण प्रयोग हो, राजनैतिक एउटा पृष्ठभूमि होइन कि अहिलेको काम कारबाही, कर्तव्य र भूमिकालाई लिएर अनि त्यसपछि भन्नु पर्यो कि उपसभामुखले पद अनुकूल आचरण गर्नुभएको छैन, त्यस हुनाले उहाँले त्यो पदमा बसिराख्नु ठिक हुँदैन भनेर। तर त्यो चाहिँ भन्न नसक्ने अनि रणनीतिक रूपमा त्यो अधिकारको प्रयोग गर्ने भनेको त त्यो गलत हो, असंवैधानिक पनि हो।
सत्तारूढ दलका सांसदहरूले मंगलबार प्रतिनिधि सभा बैठकमा उपसभामुखलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए भने रासोपा र माओवादी सहितका विपक्षी दलहरूले प्रतिवाद गरेका छन्। संवैधानिक परिषदमा आफ्नो बहुमत नपुग्ने भएपछि उपसभामुख हटाउने तयारी वा राजीनामा दिन बारम्बार भनिरहनुलाई सरकारको अलोकतान्त्रिक र आफ्नो स्वार्थ अनुकूलको व्यवहार मान्न सकिन्छ। यसअघि एमाले माओवादीसँगैको गठबन्धनमा रासोपा हुँदा उपसभामुखको राजीनामा विषयले प्रवेश नै पाएको थिएन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।